सबैलाई स्वागत छ। खास त मुभीले नै बोल्छ, हामीले खासमा बोल्ने होइन। अब सबभन्दा खुसी कुरा के छ भने नेपाल बाहिर छक्का पन्जा फर्स्ट टाइम यहाँ बसेर हेर्दैछौँ तपाईँहरूसँग। सिनेमाको बारेमा त धेरै कुरा थाहा छ यहाँहरूलाई। यो सबभन्दा ठुलो कुरा चाहिँ यो 19th सोभन्दा खुसी लाग्यो, किनभने योभन्दा अगाडि 15 सो 16 भइरहेको थियो, यो 19औँ सो भयो। यो राम्रो कुरा हो। र युएसमा पनि अस्ति भर्खर जहाँ चाहिँ हलिउड स्टुडियोमा रेगुलर सोहरू, जहाँ हलिउडको फिल्महरू हिन्दी सिनेमाहरू लाग्छ, त्यो हलमा कन्टिन्यू सो भइरहेको थियो। त्यहाँ अमेरिकामा टेक्सासमा 30 दिनसम्म, एक महिनासम्म यो फिल्म कन्टिन्यू चल्यो रेगुलर सोमा। यो चाहिँ हामी फिल्म मेकरलाई मात्र नभइकन हामी सबै नेपालीलाई यो एउटा प्राउडको कुरा हो जस्तो लाग्छ कि हामी एकदम क्रेजी छौँ। हामी नेपाली मुभी, नेपाली संस्कृतिमा चाहिँ विदेशमा बसे पनि जहाँ बसे पनि एकदमै त्यसको लागि लभ गर्छौँ र त्यसले गर्दा नै हामीलाई एक किसिमको छुट्टै आँट आएको छ। म धेरै कुरा बोल्न चाहन्न, खालि सिनेमा चाहिँ के भने हाम्रो देशमा एउटा समस्या के छ भने हामी सानो देशको मान्छे, हाम्रो नजिकै ठुलो बलिउड इन्डस्ट्री अथवा भारतबाट हरेक कुराबाट डोमिनेटेड हुन्छौँ हामी। म हरेक ठाउँ भन्ने गर्छु कि देशको सिमाना मिच्यो भने त्यसको बारेमा कम्प्लेन गर्ने ठाउँ हुन्छ, त्यो इन्टरनेसनल कोर्टहरू लगायत ठाउँहरू हुन्छ। तर कुनै पनि देशको संस्कृति भाषा मिच्यो भने त्यसको चाहिँ कम्प्लेन गर्ने ठाउँ कहीँ पनि हुँदैन। यसको लागि यस्तै सिनेमा सङ्गीतहरूले चाहिँ विदेशी सङ्गीतहरूसँग विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँहरू जस्तो मुभी लभर अथवा नेपाली गीत सङ्गीतलाई मन पराउने दर्शकहरूको कारणले गर्दाखेरि आज हामीले गौरव साथ भन्नुपर्छ, आजकल नेपालमा हिन्दी सिनेमा भन्दा पनि बढी नेपाली फिल्म चल्न थालेको छ हिन्दी सिनेमामा। र तपाईँलाई थाहा होला, पहिला पहिला म जब कलेज जान्थेँ त्यति बेला एकदमै हिन्दी गीतको असाध्यै धेरै बाहुल्यता थियो, पार्टीमा, पिकनिकमा, बसमा, जताततै। तर आजकल खुसी लाग्छ, पार्टीमा पिकनिकमा आजकल 10% हिन्दी गीत बज्छ होला, लगभग लगभग नेपाली गीत नै सुन्न पाइन्छ। त्यो पनि राम्रो कुरा हो हामी सबैलाई। र यसको लागि चाहिँ हामी सबैले एकअर्कालाई हामीले पनि सकेसम्म राम्रो फिल्म बनाऊँ र तपाईँहरूको सपोर्ट त छँदैछ, यो यस्तो उपस्थितिबाट थाहा हुन्छ। वर्ल्ड वाइड यस्तै गरी सिनेमा एकदम हाउसफुल चलिरहेछ र यसको लागि चाहिँ हाम्रो मुभी डिरेक्टर दिपाजीलाई एकदम धेरै धेरै धन्यवाद, एकदम ब्युटिफुल बनाउनु। आजकल एकदम महिलाको जमाना छ, महिला सशक्तिकरण र होइन, स्कुलमा पनि जाँदाखेरि हरेक ठाउँमा फर्स्ट बोय भनौँ न, अब फर्स्ट बोय आजकल केटी नै हुन्छ। हामी केटाहरू अलिक बढी बदमास बदमास पनि हुन्छ अलिक पढेर, त्यस कारणले हरेक ठाउँमा चाहिँ एकदम महिलाहरू एकदमै अगाडि आइरहनु भएको छ र त्यसको पनि एकदमै धेरै धेरै। अब अहिले पनि अब उता मिस वर्ल्ड भइरहेको छ, एकदम नेपाली महिलाको एकदम ऊ सुनिरहेको छौँ, एकदम ऱ्याङ्किङ एकदम अगाडि छ भन्ने सुनिरहेको छु। श्रृङ्खला, म यही मञ्चबाट उनलाई शुभकामना भन्न चाहन्छु नेपाली चेलीलाई। अब धेरै शब्द बोल्दिनँ, मुभी इन्जोय गरौँ। हामी पुरै समय तपाईँहरूसँग बसेर फिल्म हेर्छौँ, अनि फोटोसोटो खिचौँला, गफसफ गरौँला। अहिले कस्तो लाग्छ सो हामी सोधौँला तपाईँहरूलाई। म दुई शब्द दिपाजीलाई बोल्न दिन्छु।
Thank you Deepakji. चलचित्रमा पैसा लगाउनेलाई मुर्गा भनिन्छ। दीपकजी चाहिँ मेरो लागि अहिले मुर्गै हुनुभयो, किनभने यति राम्रो चलचित्र मलाई सुम्पिदिनु भयो। जुन स्क्रिन प्ले, जुन स्टोरी, जुन डायलग थियो त्यसलाई मैले न्याय दिन सकेँ र म एक्लैले केही गर्न सक्दिनँ, मेरो टिम नै मेरो स्ट्रेन्थ हो। र आज यो छक्का पन्जाका हामी 5जना कलाकार यहीँ छौँ। बुद्धिजी हुनुहुन्छ यहाँ, दीपकजी त देखिहाल्नुभयो, अनि अनुराग दादा वास्तवमा भिलेन रोल खेल्नुहुन्छ तर मनको हिरो हुनुहुन्छ। दादा प्लिज उठेर यसो आफ्नो झलक देखाउनु न। र हाम्रो बुद्धिजी हुनुहुन्छ हट। बुद्धिजीको चाहिँ एउटा कुरा छ अरे, अब नेपालमा धेरै बसेँ, धेरै फिल्म खेलेँ, अब अस्ट्रेलिया बसिरहेको छु, एउटा हैटनिला लिएर जाने विचार छ अरे। हैटनिला खोज्दै हुनुहुन्छ अरे, अब स्योर पाउनुहुन्छ मलाई त्यस्तो लागिरहेछ, किनभने अस्ट्रेलियामा यति धेरै ब्युटिफुलहरू हुनुहुन्छ, मलाई खुसी लागेको छ। सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो कामलाई यति धेरै इज्जत दिएर यति धेरै वाह वाह पाउँदाखेरि जहिले पनि हर्षको आँसुहरू त बगि नै हाल्छ। तर पनि विदेशमा यति बिजी स्केड्युल हुँदा हुँदै पनि हजुरहरूले यो 19औं सोमा पनि यसरी खचाखच दर्शक देख्दाखेरि मन साँच्चै एकदमै भक्कानिन्छ। त्यसको लागि thank you so much हजुरहरूलाई। मैले कुरा गराउँदै जाँदाखेरि कृष्ण दाईले हाम्रो चलचित्रमा इन्सपेक्टरको रोल गर्नुभएको छ। अब म अनि अर्को thank you दिन चाहन्छु हाम्रो शीतल भाइलाई र एकदमै धेरै धेरै धन्यवाद र उहाँसँगको इन्टायर टिमलाई, किन टिम बिना हामी केही पनि गर्न सक्दैनौँ, टिममै एकता हुन्छ। रकडेल बोइज उहाँहरूलाई पनि सम्झिन चाहन्छु र कमेरो इभेन्ट्सलाई पनि सम्झिन चाहन्छु। Kamero events, hi guys, no is might भन्छ नि होइन यहाँ, नो is might. अनि अजी भन्दो रहेछ हाम्रो उतातिर नेवार समुदायमा चाहिँ अजी भनेको हजुरबा, हजुरबा हजुरआमा हजुर भन्ने हुन्छ। यहाँ सबै हजुरबा हजुरआमा नै हुनुहुन्छ मेरो लागि चाहिँ, किनभने यति यो आशीर्वाद भनेको वास्तवमा बुढापाकाले दिने नै आशीर्वाद हो। Thank you so much entire पत्रकार बन्धुहरूलाई पनि, राजनजी, श्यामजी लगायत हाम्रो सेतो पार्टीको हेमन्त दाईहरू सबैजना हुनुहुन्छ, सबैजनालाई सरल गुरुङ, हाम्रो कान्तिपुरबाट सरलजी हुनुहुन्छ र हाम्रो क्यामेरा पर्सन भाइ हुनुहुन्छ, सबैजनाले हामीलाई सहयोग गर्नु भएको छ अनि मात्रै हामी छौँ। त्यस कारणले गर्दा हामी एक्लो केही पनि होइन, हजुरहरूको साथले गर्दा हामी यो ठाउँमा उभिन पाएछौँ। जय दर्शक, जय नेपाली दर्शक, thank you. A okay okay. अब आउँदै हुनुहुन्छ हैटनीको खोजीमा हैट।
नमस्कार। म चाहिँ फुत्तै माथि चढिहालेँ किनभने देख्दै देख्दैन कि देखिहाल्नुभयो हाइट किन हाइट भन्दो रहेछ भने हाइटै रहेछ। अब फिल्म हेर्नुहोस्, मैले भन्नै पर्ने कुराहरू दीपक दाइले भन्नुभयो र बाँकी कुरा दिदीले भन्नुभयो, बाँकी फिल्मले भन्छ। मजाले हेरेर हेरौँ, हेरेर मजा लिउँ। धन्यवाद, नमस्कार। के